पश्चिम बङ्गाल टर्म लोन योजना अन्तर्गत आज कालेबुङ जिल्ला प्रशासनले तीनवटै खण्डका मोठ 61 जना लाभार्थीहरूलाई आज चेक वितरण गरेको छ।
मानिसहरूलाई स्वनिर्भर बनाउने उद्देश्य लिएर पश्चिम बङ्गाल सरकारले यस्ता लोनहरू साथै अन्य विभिन्न कार्यक्रमहरू लिएर अग्रसर रही आएको छ। विशेष मानिसहरूभित्र भएको कलालाई एउटा व्यावसायिक रूप दिएर उनीहरूको जीवनलाई उज्जवल भविष्यतिर अग्रसर गराउने सरकारको यो उद्देश्य हो। यसरी टर्म लोन योजना अन्तर्गत आज कालेबुङ जिल्लाका तीनवटै खण्डका अल्पसंख्यक जातिका मानिसहरूलाई आज लोनका चेकहरू जिल्लापाल डाक्टर विश्वनाथले प्रदान गरेका छन्। जिल्लापाल कार्यालय परिसरको ट्राइजम भवनमा एक कार्यक्रम सम्पन्न गरी क्षेत्रका अल्पसंख्यक मानिस तथा विभिन्न ग्रुपहरूलाई आज चेक प्रदान गरिएको छ। प्रदान गरिएको लोन पश्चिम बङ्गाल अल्पसंख्यक अनि वित्त निगम अन्तर्गत यी अल्पसंख्यक समुदायका मानिस तथा अल्पसंख्यक समुदायका मानिसहरूलाई व्यवसायको रूपमा प्रदान गरिएको हो। आज प्रदान गरिएको चेकहरूमा व्यक्तिगत रूपमा 40,000 देखि 2 लाख अनि समूहको निम्ति उद्योग हेरेर 5 लाखदेखि माथि राशिको चेकहरू वितरण गरिएको छ। कार्यक्रममा जिल्लापाल डाक्टर विश्वनाथसितै एडिएम अब्दुल रकिब लगायत अन्य कर्मचारीहरूको उपस्थिति रहेको थियो। यसरी आज वितरण गरिएको लोनको योजना अनि औचित्यबारे District Officer of Minority Affair Hemant सेवाले विस्तृत जानकारी गराएका छन्।
हाम्रो यो पश्चिम बङ्गाल सरकारको संख्यालघु डिपार्टमेन्टबाट, माइनोरिटी डिपार्टमेन्टबाट यो स्किम दिएको हो। यसबाट दुई किसिमको स्किम दिन सकिन्छ। एउटा चाहिँ हो इन्डिभिजुअल स्किम, एउटा चाहिँ हो ग्रुप स्किम। इन्डिभिजुअल स्किममा तपाईँको 40,000देखि लिएर 2 लाख 2.5 लाख बिचसम्म तपाईँले लोन लिन सक्नुहुन्छ आफ्नो आफ्नो स्किम लिएर। जस्तो गोटरी, पिगरी, त्यहाँदेखि रेस्टुरेन्ट खोल्ने या कुनै लघु उद्योग गर्नुको लागि या कुनै सानो दोकान तपाईँहरूले खोल्नुहुन्छ, आफ्नो व्यवसाय जान्नुहुन्छ, लुगा सिलाउने काम या धन पक्रिनुहोस् कुनै इभन सु मेकिङ या जुनै पनि भएको छ तर तपाईँले बजारमा लानु सक्नु भएको छैन, त्यसको लागि तपाईँहरूलाई अलिकति द्रव्य या अलिकति पैसाको जरुरत पर्छ। त्यो स्किमहरू चाहिँ तपाईँले यहाँ हामीले माइनोरिटिजहरूको लागि चाहिँ विशेष गरी जो माइनोरिटीमा पर्दछ हाम्रो संख्यालघुमा क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, सिख, जैन र पार्सीहरू, तिनीहरूको लागि चाहिँ हाम्रो यो डिपार्टमेन्टबाट हामी लोन दिन सक्छौँ। कालिम्पोङ डिस्ट्रिक्टको जनताहरू छन्, मानवहरू छन्, सबैले जसलाई कार्यक्रममा यो चाहिएको छ उहाँहरूले यहाँ एप्लाई गर्न सकिन्छ। एप्लाई गर्नुको लागि चाहिँ तपाईँहरूको दुई तिनवटा प्रावधानहरू छ। एउटा चाहिँ हो तपाईँहरू वर्षभरि सहर एरियाको लागि चाहिँ 1,20,000 भन्दा बेसी 1,20,000सम्म तपाईँको आय हुनुपर्छ। अनि ग्रामीण एरियाको लागि चाहिँ 90,000सम्म तपाईँको आय हुनुपर्छ। यो यिनीहरूलाई मात्रै हामीले यो ऋण दिन सक्छौँ, एक नम्बर। सेकेन्ड चाहिँ के हो भने तपाईँहरू संख्यालघुको निश्चय हुनुपर्छ। यो चाहिँ भयो तपाईँको इन्डिभिजुअलको लागि। ग्रुपको लागि चाहिँ जुनै पनि 10 जना या 12 जना कुनैहरू बनाएको छन् भने उहाँहरूले आफ्नो कार्यको लागि यो यहाँबाट हाम्रो माइनोरिटी डिपार्टमेन्टबाट यसरी लोन लिन सक्नुहुन्छ उनीहरूको उद्योग बढाउनको लागि। त्यसको लागि अलि बेसी एमाउन्ट नै दिन सक्छौँ हामीले, 5 लाखसम्म दिन सकिन्छ या त्योभन्दा पनि अझै राम्रो उद्योग छ भने त्योभन्दा बेसी पनि गर्न सकिन्छ। गोष्ठीको लागि चाहिँ पहिला तिनीहरू गोष्ठी सङ्गत हिसाबमा नतिभुक्त भइसकेको हुनुपर्छ, registered as a self help group, अनि उहाँलाई हामीले यो लोन दिन सक्छौँ। यो स्किमको लागि तपाईँले 6% गरेर इन्ट्रेस्ट हो, तर जब यो पैसा दिँदै जान्छ त्यो इन्ट्रेस्ट त्यो रेट पनि कम्ती हुँदै जान्छ। त्यसले गर्दा एज अ होल 3.5%सम्म हामीले होल लोन के एमाउन्टमा चाहिँ खासमा इन्ट्रेस्ट लागिरहेको हुन्छ। ब्याङ्क या अरू जग्गाबाट जसरी लोन इन्ट्रेस्ट रेट घट्दैन, हाम्रो चाहिँ यसरी जति पेमेन्ट गर्दै गएको छ त्यसरी इन्ट्रेस्ट रेट घट्दै गएको हुन्छ।
अब यसरी लोन यसरी माइनोरिटी डिपार्टमेन्टबाट पाउँदो रहेछ हाम्रो लागि एउटा माइनोरिटी उयसमा।
र सर, अब हामीले यो सुँगुर एउटा पिगरीबाट उयो गरेर, गोटेरीबाट गरेर होइन, त्यसरी लोन लिएर अब कम्ती कम्ती पहिला स्टार्टिङ त्यसलाई खेलाउनु सक्नु पऱ्यो होइन। र त्यो यसरी यो पैसा पाएर हामीले त्यसरी अगाडि एउटा कुनै लेभल बढाउनु सक्यो, अब स्टेप अलिकति बढाउनु सक्यो भनेदेखि चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ अब हामीलाई लाग्यो।
मेरो चाहिँ के एक्सपेक्ट छ भन्दाखेरि लाइक 2000, सरी, 2 lakhs मेरो जुन चाहिँ ग्रोसरी सप चलिरहेको छ, it's going up, okay. अनि मेरो लोकेसनमा चाहिँ टुरिस्ट बेस एरिया हो। त्यहाँ चाहिँ मेरो फ्युचर प्लानिङ चाहिँ होमस्टे गर्ने इच्छा छ। यदि त्यो होमस्टेको लागि बजेट पनि अलिक ठुलो हुन्छ, सो that लोनको अमाउन्ट पनि अलिक बिग भयो भने it's good for me. अनि त्यही मेसेज म अरूलाई पनि दिन चाहन्छु।